So I hope you all are doing good है त। I heard you guys missed me, त्यही भएर भिडियो मैले बनाएको छु है त। सो आजबाट चाहिँ हामी हाम्रो फिफ्थ सेमेस्टरमा पसेको छौँ र पस्न त उहिले पस्यो, पढ्न चाहिँ अब सुरु गरिरहेको छौँ है। सो एनिवे, अब आजको भिडियो डिएए भन्ने सब्जेक्टको बारेमा हो होइन। तिमीहरूले मेरो फोर्थको थर्डको भिडियो हेरेको छ भने you guys know me होइन, मलाई राम्रोसँग चिन्छौ। मैले कसरी पढाउँछु, कुन प्याटर्नमा पढाउँछु भन्ने कुरा पनि तिमीलाई थाहा छ होइन। सो या अब सुरु गरौँ है त। त्यही हो भिडियो चाहिँ अब जस्ट म रिभिजन टाइपको हुन्छ भिडियो सबै होइन। तिमीहरूले केही पनि पढेको छैन भने पनि it's all right है त, मैले पनि पढाएको छु नि त। So anyway, let's start the video है। अब एकदम अनेस्टली भन्नुपर्दा चाहिँ अब यो जुन च्याप्टर, यो जुन होल ऊ छ सब्जेक्ट छ डिएए, यो चाहिँ अलि अनइन्ट्रेस्टिङ सब्जेक्ट छ कि मेरो पोइन्ट अफ भ्यूबाट होइन। किनभने डिएससी जुन थियो अब थर्ड सेमिस्टरमा, त्यो पनि मलाई एकदम बोरिङ लाग्थ्यो होइन। यो जस्ट यो प्रोग्रामिङ अरू यो अल्गोरिदमसँग रिलेटेड केही पनि कुरा मलाई त्यति मन पर्दैन कि। यो पनि त्यस्तै त्यस्तै छ होइन, तर पनि भिडियो चाहिँ मैले बनाएको छु है त। सो अब यो हाम्रो फर्स्ट च्याप्टर हो, okay. So first chapter obviously basic introduction टाइपको च्याप्टर हुन्छ एभ्री सब्जेक्टमा, यो पनि त्यस्तै च्याप्टर हो। अनि अब यसमा पढ्न पर्ने कुराहरू यस्तो यस्तो छ, पास्ट क्वेसन यसरी सोधेको छ, एकचोटि यसलाई हेर है त। र अब त्यही हो, जुन कुरा सोधेको छ, जुन अलिक इम्पोर्टेन्ट जस्तो छ त्यही कुरालाई बढी प्रायोरिटी दिएर हो पढ्ने चाहिँ हामीले जहिले पनि। र त्यही नै प्याटर्नमा मैले भिडियो बनाएको छु। फाउन्डेसन अफ अल्गोरिदम एनालाइसिस भन्ने हाम्रो आजको च्याप्टर छ है। ओके, सो हामी सुरु गर्छौँ अल्गोरिदमबाट। हो कि अल्गोरिदम भनेको के हो त? हामी सबैलाई थाहा छ अल्गोरिदम भनेको के हो, राइट? अल्गोरिदम भनेको जस्तै अब एउटा केही काम गर्नु पऱ्यो अरे होइन। सो कुनै पनि काम भनेको प्रब्लम हो कि कम्प्युटरमा, ओके। जस्तै रियल लाइफमा पनि हामीले चिया पकाउनु पऱ्यो भने त्यो एउटा प्रब्लम हो, and then we have to solve it. चिया पकायौँ भने we solve it है। अब कम्प्युटरमा पनि there are different task that computer need to do होइन। सो त्यो काम कम्प्युटरले कुनै एउटा प्रोसेसले गर्छ, कुनै स्टेपहरू फलो गर्छ भने त्यो स्टेपहरूको कलेक्सन हाम्रो अल्गोरिदम हो। So it is a finite set of well defined instruction to solve a specific problem हो कि। जस्तै चिया पकाउनु भन्छ भने के गर्नु पर्ला? सुरुमा ग्यास अन गर्नु पर्ला, त्यसमा भाँडा राख्नु पर्ला, पानी हाल्नु पर्ला होइन, त्यहाँपछि चिनी चियापत्ती दुध हाल्नु पर्ला होइन। सो त्यही त हो। सो त्यो सबै स्टेप हामीले लेख्यौँ भने त्यसलाई हामीले अल्गोरिदम भनिन्छ कि। So basically it is a blueprint for solving a problem. तर अल्गोरिदम यत्तिकै जुनसुकै स्टेप लेखेर अल्गोरिदम हुँदैन कि। अल्गोरिदमको पनि there are different type of properties होइन। अल्गोरिदम स्टेप मात्र होइन, त्यो स्टेपहरूले पनि केही रुल फलो गर्नुपर्छ कि त्यो अल्गोरिदम राम्रो हुनको लागि। सो प्रोपर्टिजलाई हेरौँ है। जस्तै अब हामीले अब कम्प्युटरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अल्गोरिदम भनेको एउटा सर्टेन कुरालाई हामीले इनपुटमा दियौँ अथवा दिएनौँ भने पनि त्यसले के हामीलाई आउटपुट चाहिँ दिन्छ कि। जस्तै हामीले के इलिमेन्टहरू सर्ट गर्नु पऱ्यो अरे, जस्तै 1 5 3 7 छ अरे। अब यसलाई एसेन्डिङ अर्डरमा सर्ट गर्नु पऱ्यो भने यो कति हुन्छ? 1 3 5 7 हुन्छ, राइट? अब यो हामीले इनपुट दिन्छौँ, एउटा अल्गोरिदम लगाउँछौँ, एन्ड then यो हामीले आउटपुट पाउँछौँ होइन। सो अब यो जुन अल्गोरिदम लगाउँछौँ त्यसमा हामीले इनपुट जुन दिन्छ नि, कुनै पनि अल्गोरिदममा एउटा नम्बर दिन सकिन्छ होइन, अथवा नम्बर अफ एलिमेन्ट दिन सकिन्छ। त्यो जति पनि इनपुट छ त्यसलाई सिम्पली हामीले एनले डिनोट गरिन्छ है। ओके, सो यहाँ अब एन भनेको कतिवटा छ? चारवटा छ। सो एन बराबर 4 भयो। ओके, र यो जति सानो हुन्छ अल्गोरिदमले त्यति छिटो काम गर्ने हो है त। एउटा मात्र एलिमेन्ट थियो भने सर्ट गर्नै बन्दैन, दुईवटा थियो भने एकदम सिम्पल थियो, चारवटा हुँदा पनि सिम्पल नै छ। अब यहाँ 100वटा लिएपछि सर्ट गर्न अलिक गाह्रो हुन्छ नि त। So it will take some time होइन। जस यो जुन इनपुट छ यसलाई हामीले एनले डिनोट गरिन्छ। इनपुट चाहिँ एउटा हुन पनि पायो, एकभन्दा धेरै हुन पनि पायो, कति इनपुट नहुन पनि पायो कि। जस्तै मैले एउटा प्रोग्राम लेखेँ, प्रिन्टएफ हेलो वर्ल्ड भनेर प्रोग्राम लेखेँ भने यसमा मैले केही पनि इनपुट दिनु पर्दैन। यो प्रोग्राम मैले जतिपटक रन गराएँ भने यो जुन मैले लेखेको छु यसले आउटपुट मलाई दिन्छ नै, जति गरे पनि हेलो वर्ल्ड भनेर लेख्छ नै। तर एभ्री टाइम मैले यो प्रोग्राम चलाउँदाखेरि केही इनपुट दिनै पर्छ र पर्दैन कि मैले नदिए पनि हुन्छ, किनभने त्यो प्रोग्राममै हेलो वर्ल्ड आउटपुट they भनेर प्रिन्ट गर भनेर हामीले प्रोग्राममै लेखिसकेपछि यसमा इनपुट नदिए पनि केही हुँदैन है। सो इनपुट भन्ने कुरा चाहिँ जिरो पनि हुनसक्छ अथवा धेरै पनि हुनसक्छ इनपुट। र इनपुट जुन दिइन्छ त्यो वेल डिफाइन हुनु पऱ्यो। जस्तै अब नम्बरलाई सर्ट गर्ने एउटा अल्गोरिदम छ भने त्यसमा हामीले वर्ड्सहरू दिएर हुन्छ र भएन नि त होइन, त्यसमा नम्बरै दिनु पऱ्यो, लाइक इन्टिजरै दिनु पऱ्यो। सो वेल डिफाइन हुनु पऱ्यो र एटलिस्ट एउटा आउटपुट चाहिँ त्यसले प्रड्युस गर्छ नै। ओके, इनपुट जिरो भए पनि भयो, आउटपुट चाहिँ एटलिस्ट हुनैपर्छ एउटा है। आउटपुटै छैन भने त्यो हाम्रो अल्गोरिदम हुँदैन। So there should be a output जसले चाहिँ यो अल्गोरिदमले काम गर्यो, रन गर्यो भनेर डिनोट चाहिँ गर्नु पऱ्यो कि है। ल, so should take zero or more input but there should be at least one output है त। अर्को कुरा, अब यो टर्मिनेट हुनै पऱ्यो, लाइक चल्या चलै गरेर कि होइन, लुपमा जिन्दगीभर चल्यो भने त अल्गोरिदम होइन। सो यो एउटा फाइनाइट नम्बर अफ स्टेपपछि त टर्मिनेट हुनैपर्छ, एन्ड हुनैपर्छ है, नत्र त्यो लुपमा गयो अथवा इन्फाइनाइट भयो भने त्यसलाई हामीले अल्गोरिदम भन्न मिल्दैन। अर्को कुरा, हरेक स्टेप जुन हामीले त्यसमा लेखेको हुन्छ अल्गोरिदममा त्यो क्लियर हुनु पऱ्यो र अनएम्बिगियस हुनु पऱ्यो। ओके, भन्नुको मतलब त्यसको एउटा जस्तै एउटा कुनै हामीले स्टेप लेखेको छ भने त्यसको दुई तिनवटा मिनिङ हुन भएन कि कम्प्युटरै कन्फ्युज भयो भने त फेरि ज्याउ होला नि त, हामीले भनेको काम नगरेर अर्को काम गरिदिएला नि त होइन। सो त्यस्तो हुनु पऱ्यो। जस्तै मलाई दिमागमा एउटा एकदम नेस्टी इक्जाम्पल आयो त, if you're 18+ होइन भने चाहिँ कान थुन है त 2 मिनटलाई। हाम्रो गाउँतिर एउटा लाइक उखान थियो कि होइन, उखान चाहिँ कस्तो थियो भने हग्ने बेलामा चाक खोज्ने भन्थ्यो कि। That's fucking nasty right. So अब त्यसले के भन्न खोज्या त, लाइक केही कुरा हामीलाई चाहिएको छ भने त्यति बेला हामीले त्यो कुरा गर्ने साधनलाई खोज्ने अथवा हतारमा चाहिँ नि हामीले केही काम गर्ने हो भने त त्यसको अर्थ राइट। मैले त्यो जुन स्टेटमेन्ट अघि भनेँ त्यो कम्प्युटरलाई दियो भने के गर्ला त कम्प्युटरले, त्यसको मिनिङ निकाल्ला र निकाल्दैन। त्यसको मिनिङ त एउटा त लिटरल मिनिङ भइहाल्यो होइन। अब कम्प्युटरले एस खोज्न जाला नि त, कहाँ खोज्ने त्यसलाई? हुन त मेरो कम्प्युटरै एस जस्तो छ होइन, लास्टै हावा छ, भर्खरै यहाँ बन्द हुन पनि सक्छ। तर एनिवे त्यो अनएम्बिगियस हुनु भएन कि एउटै कुराले चाहिँ, सरी एम्बिगियस हुनु भएन कि अनएम्बिगियस हुनु पऱ्यो, एउटै कुराले दुई तिनवटा मिनिङ चाहिँ दिन परेन है। सो यही हो मैले भन्न खोजेको, छोडिदिउँ यो टपिक अब। अनि अर्को के छ, each operation must be effective, यानि कि एभ्री स्टेपले केही न केही गरेकै हुनु पऱ्यो है। अनि त्यसपछि अर्को कुरा, अनि यो सबै जति पनि कुराहरू छन् नि त्यो हाम्रो कम्प्युटरमा जति पनि स्पेस छ र जति चाहिँ नि हाम्रो के भन्छ अब स्पेस अनि मेमोरी अनि कम्प्युटरको प्रोसेसर छ त्यसले गर्न सक्ने चाहिँ हुनु पऱ्यो, एभाइलेबल रिसोर्सले पर्फर्म गर्न सक्ने चाहिँ हुनु पऱ्यो है। अर्को कुरा जनरालिटी है त, भन्नुको मतलब चाहिँ जनरल हुनु पऱ्यो, एउटा सर्टेन कुराको लागि जेसुकै इनपुट भए पनि त्यसले चाहिँ नर्मल्ली सबैलाई काम गर्न मिल्ने हुनु पऱ्यो कि है त। ल, सो यो अल्गोरिदमको प्रोपर्टी हो, यो सायद इक्जाममा सोध्छ है त, त्यही भएर मैले अलिक डिटेलमा पढाएको। अब अर्को छ हाम्रो ऱ्याम मोडल है। यो भनेको के हो भने जस्तै अब अल्गोरिदमको डिफ्रेन्ट स्टेपहरू हुन्छ राइट। यहाँ एउटा मैले यहाँ लिएको छु, हेर त, यो एउटा प्रोग्राम हो, ओके, एउटा स्युडो कोड जस्तो हो। यसले के गर्छ भने फर्स्ट एन नम्बरको सम निकाल्छ ओके। सुरुमा समको भ्यालु 0 राखिदिने र अब कतिवटा छ त्यो एनमा राखिदिने ओके। आईलाई 1बाट सुरु गर्ने होइन, 2 3 हुँदा हुँदा एनसम्म पुग्छ र एभ्री टाइम जुन यहाँ नम्बरहरू आउँछ आईको भ्यालु त्यो सबै एक आपसमा एड हुन्छ र लास्टमा हामीले सम पाइन्छ। अब यो अल्गोरिदमलाई चलाउनको लागि ओके, यसलाई let's suppose हामीले कम्प्युटरमा चलाइयो भने कति स्टेप चाहिँ लाग्छ त है, त्यो निकाल्नको लागि ओके, त्यो निकाल्नको लागि हामीले युज गर्ने एउटा मोडल हो यो। सो एउटा थ्योरिटिकल कम्प्युटेसनल मोडल हो। यसले के कुरा एज्युम गर्छ भने कम्प्युटर भनेको एउटा प्रोसेसर र मेमोरीको एउटा के हो त भन्दाखेरि दुईवटा मिलेर बनेको कम्प्युटर हो है। र हरेक जुन बेसिक अपरेसन हुन्छ जस्तै एड गर्नु पऱ्यो, सब्ट्र्याक्ट गर्नु पऱ्यो, मल्टिप्लिकेसन गर्नु पऱ्यो, हामीले कम्पेयर गर्नु पऱ्यो भने त्यो सबैले एउटै टाइम लिन्छ भनेर यसले एज्युम गर्छ कि। सो यहाँनिर समलाई मैले 0 राख्दा पनि एउटै टाइम लाग्यो, त्यसलाई 1 मानिदिउँ, ठिक छ। यहाँ यसले इक्वल टु गर्दा पनि एकै लाग्यो, यहाँ यसले कम्पेयर गर्दा पनि एक नै लाग्यो, यहाँ यसले I plus plus गर्दा पनि एक नै लाग्यो ओके। यो सबैले कन्सट्यान्ट एउटै टाइम लिन्छ, त्यो टाइमलाई हामीले 1 भनेर एज्युम गरिदिउँ है। भने अब यसको काम के हो त, ऱ्याम मोडलको काम के हो भने एउटा कुनै पनि प्रोग्रामले होइन यदि एन नम्बर अफ इनपुट त्यसमा हामीले हाल्यौँ भने कति स्टेपमा चाहिँ त्यो सर्टेन अल्गोरिदम अथवा सर्टेन प्रोग्रामले कति स्टेप चाहिँ लिन्छ त कम्प्लिट हुन, त्यो कुरा हामीलाई दिन्छ कि। जस्तै यसैमा हेरौँ त, यसको एनालाइसिस गरौँ त अब। सो यहाँ तिमीले हेऱ्यौ भने सम बराबर 0 त एकचोटि मात्र हुने हो नि त, जतिसुकै इनपुट भए पनि। सो यसले 1 लियो ओके। ल, अब लुपको कुरा गरौँ। अब लुप त जति हो एनको भ्यालु त्यतिचोटि लुप चल्ने हो नि त होइन र।
सो अब हेरे, आई वानदेखि एनसम्म सबै चल्दाखेरि यो आईको भ्यालु जुन वान राख्यौँ, अब अर्कोपटक टू राखिन्छ, थ्री राखिन्छ, गर्दा गर्दा एनसम्म हुने भयो। सो त्यो एनसम्म यहाँ भयो। ओके, ल अर्को कुरा, यो जुन हाम्रो कम्पेरिजन छ अब, ओके, यो कम्पेरिजनको लागि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि, सरी यो चाहिँ कम्पेरिजन नै हो है, सरी यो I equal to वानवाला होइन, यो कम्पेरिजन नै हो। यसमा चाहिँ हामीले प्लस वान पनि राख्छौँ, किनभने लास्टमा, ओके, लास्टमा जब प्रोग्राम एन्ड हुन्छ एकचोटि कम्पेयर गर्नै पर्छ नि त लास्टमा। ओके, कम्पेयर गरिन्छ, ओके यन, अब आईको भ्यालु र एनको भ्यालु, जस्तै मैले 10सम्मको सम निकाल्न पनि छ भने आई पनि 10 भयो, एन पनि 10 भयो भनेर हाम्रो प्रोग्रामले थाहा पाउन त लास्टमा एकचोटि अझै एकचोटि कम्पेयर गर्नुपर्छ नि त। हो जुन लास्टमा अझै एकचोटि कम्पेयर गर्यो त्यसको लागि पनि यहाँ प्लस वान। ओके, यो अब आफै तिमीहरूले बुझ्छौ होला यो होइन, यत्रो फिफ्थ सेमेस्टरमा आइसक्यो। अब यो जुन सम छ, सम प्लस I, यसले पनि एन लिने भयो, किनभने जतिपटक हाम्रो रिपिट हुन्छ लुप त्यतिचोटि नै यो रन गर्ने। सो यो पनि के भयो त भन्दाखेरि इच इट्रेसनको लागि वान हुने भयो। सो टोटलको एन हुने भयो पनि। यो कति भयो, यो एन प्लस वान भयो। ओके, सम कति भयो, वान भयो। त्यसपछि अरू के छ यहाँ, सम बराबर sum plus I for the fuck man, यो त यो एकचोटि मात्र हुन्छ होला है, मैले के गरेँ, ए सरी सरी सरी, यो एड हुने एकचोटि र सममा लगेर यो भ्यालु राख्ने अझ एकचोटि हुने भयो कि है। सो यो दुईचोटि नै भयो। ओके ओके, सो योवाला पार्ट एकचोटि हुने भयो एडिसन, र त्यो एडिसनलाई लगेर फेरि सममा राख्ने जुन छ त्यो अर्को पटक हुने भयो। सो यो दुइटाले एनएन लियो र लास्टमा अब यहाँ I plus plus नै गर्नुपर्छ, यो पनि एडिसन हो। सो यसले पनि एन लिने भयो एभ्री लुपमा। सो यहाँ कति भयो त भन्दाखेरि चारवटा एन भयो र यहाँ टू भयो है त। सो यति स्टेप चाहिँ लाग्दो रहेछ। ओके, सो यदि एनको भ्यालु 10 हो भने यहाँ कति लाग्ने रहेछ त भन्दाखेरि 42 स्टेप लाग्ने रहेछ। सो यसरी एनालाइज गर्छ है त यसले। र यो पनि इक्जाममा सोध्छ, इक्जाम्पल लेख भनेर सोध्छ। सो इक्जाम्पलमा यही देखाइदिँदा पनि हुन्छ है। ल अब हामी हेरौँ time and space complexity. So कुनै पनि अल्गोरिदमलाई सल्भ गर्दाखेरि जस्तै यहीको कुरा गर्ने भने यसमा 42 स्टेप लाग्दो रहेछ, राइट। अब एनको भ्यालु अझ हामीले बढाएर 100 पुऱ्यायौँ भने अझ बढी लाग्छ होइन, कति लाग्छ, 402 लाग्ला। सो इनपुट बढाउँदै जाँदाखेरि स्टेप छ, नम्बर अफ स्टेप, त्यो पनि बढ्दै बढ्दै जान्छ। नम्बर अफ स्टेप जति धेरै बढ्छ, अब त्यो कम्प्युटरलाई मेमोरी जुन चाहिन्छ प्रब्लम सल्भ गर्न अथवा अल्गोरिदमलाई रन गर्न, त्यसपछि त्यसलाई जुन टाइम लाग्छ त्यो पनि त बढ्दै जान्छ नि त। सो एउटा कुनै पनि अल्गोरिदम छ हामीसँग है, सो एउटा अल्गोरिदम छ भने यसले इनपुट साइज बढ्दाखेरि यसको जुन हाम्रो टाइम यसले लिन्छ, कन्ज्युम गर्छ, त्यो कति लाग्छ, त्यो कुन हिसाबले बढ्छ होइन। त्यसै गरी इनपुट साइज बढ्दाखेरि स्पेस जुन लिन्छ त्यो कुन हिसाबले बढ्छ भनेर हामीले हेऱ्यौँ, त्यसलाई चाहिँ नि हेऱ्यौँ भने त्यही नै हाम्रो बेसिकली कम्प्लेक्सिटी हो है, त्यही नै हाम्रो एनालाइसिस हो। ओके, सो अब टाइम कम्प्लेक्सिटी भनेको त्यही हो। यसले के रिप्रेजेन्ट गर्छ भने amount of computational time, okay, जति टाइम लिन्छ है त, it takes to complete as a function of size of input भनेर भन्छ। जस्तै एउटा फङ्सनको रूपमा हामीले देखाइन्छ कि यो कति टाइम लिन्छ भनेर, जस्तै एउटा फर्मुलामा देखाइन्छ कि, जस्तै यो जुन छ यो फर्मुला हो है। सो यहाँ त अब यो त एक्ज्याक्टली त भएन, तर यसलाई नै एउटा फर्मुलाको रूपमा हेर्ने हो भने टाइम कम्प्लेक्सिटी यसरी हेर्न मिल्छ। एक इनपुटको लागि टाइम 6 लाग्ने रहेछ, दुई इनपुटको लागि टाइम कति लाग्ने रहेछ त भन्दाखेरि 10 लाग्ने रहेछ, थ्री इनपुटको लागि टाइम 14 लाग्ने रहेछ। सो यसरी इनपुट बढ्दै बढ्दै जाँदा कुन हिसाबले चाहिँ हाम्रो टाइम बढ्छ होइन, अथवा कति टाइम त्यसले लिन्छ त, त्यसलाई एज अ फङ्सन हामीले देखाइयो भने त्यसलाई हामीले भनिन्छ टाइम कम्प्लेक्सिटी, टिएनले डिनोट गरिन्छ यसलाई। ओके, अर्को हुन्छ स्पेस कम्प्लेक्सिटी। यो पनि सेम हो, तर यसमा टाइम नहेरेर कम्प्युटरले जुन मेमोरी कति रिक्वायर्ड हुन्छ त कम्प्युटरको मेमोरी, त्यो अल्गोरिदमले कति मेमोरी लिन्छ त त्यसलाई हेऱ्यो भने त्यो हाम्रो स्पेस कम्प्लेक्सिटी भयो। ओके, ल अब यसमा बेस्ट केस, वर्स्ट केस र एभरेज केस हुन्छ। जस्तै यसलाई म बुझाउनको लागि एउटा इक्जाम्पल दिन्छु है। जस्तै let suppose तपाईँ एकदम विकट ठाउँमा बस्नुहुन्छ अरे होइन, तपाईँको घरमा टोइलेट छैन अरे, अनि तपाईँले टोइलेट बनाउनु पऱ्यो अरे। सो एकजना मान्छेलाई बोलाउनु भयो अरे होइन, हो कि। सो त्यसलाई बोलाउनु भयो अरे, अनि त्यसलाई बोलाएर अब यसलाई टोइलेट बनाउनु पऱ्यो, कति लाग्छ भनेर भन्नुभयो अरे है। सो उसले एक्ज्याक्टली पैसा त भनेन अरे, तर मिनिमम 80,000 लाग्छ भनेर भन्यो अरे है। अर्कोलाई बोलाउनु भयो अरे, अर्कोले चाहिँ म्याक्सिमम् बढीमा 1 लाख लाग्ला भनेर भन्यो अरे। सो जति पनि कुरा छ मिनिमम म्याक्सिमम् होइन, अथवा यहाँ बिचको एक्ज्याक्ट भ्यालु पनि कोहीले भनिदिन सक्छ, ठ्याक्कै लाएर 95K लाग्छ ठ्याक्कै भनेर भनिदिन सक्छ, होइन? सो यो तिनवटा कुरालाई हेरौँ त। सो टोइलेट बनाउने एउटा अल्गोरिदम हो, यो भनेको पैसा हो। पैसालाई हामीले एज अ टाइम अथवा एज अ स्पेस भनेर हेरौँ है। ओके, सो यहाँ तिमीहरूले हेऱ्यो भने मिनिमम जुन छ नि, यो भनेको बेस्ट हो कि मिनिमम ठ्याक्कै 80K लाग्यो भने त त्यो त हाम्रो लागि सबैभन्दा सस्तो हो नि त, होइन र? सो यस्तो खाले सिनारियो जहाँनिर अल्गोरिदमले एकदम थोरै समयमै लाइक अल्गोरिदम मजाले रन गरिदिन्छ, त्यसलाई हामीले बेस्ट केस भनिन्छ कि। जस्तै अहिले सर्टिङको अल्गोरिदम हेरेको थियौँ, एसेन्डिङ अर्डरमा राख्ने। Let's suppose 1, 2, 3, 4 यसलाई सर्ट गर भनेर मैले दिएँ भने यो त पहिल्यै सर्टेड छ, होइन र? पहिले सर्टेड छ भनेपछि अल्गोरिदमलाई अब टन्नै स्टेप चाहियो र चाहिएन कि है। सो चाहिएन भनेपछि अब यस्तो खाले इनपुटको लागि बेस्ट भयो कि त्यो अल्गोरिदम। Let's suppose हामीलाई एउटा सर्च गर्नुपर्ने छ अरे नम्बर, let's suppose मलाई 2 भन्ने नम्बर सर्च गर्नुपर्ने छ अरे लिस्टमा, र लिस्ट चाहिँ यस्तो अरे 2, 3, 4, 5 छ अरे भने त 2 त सुरुमै छ। सो पछाडिकोलाई सर्च गर्नु पऱ्यो र परेन नि त, सुरुमै आइहाल्यो नि त। यो पनि हाम्रो बेस्ट भयो, एक स्टेपमै हाम्रो कम्प्लिट भयो, होइन? एक मात्र लाग्यो टाइम हाम्रो। सो यसरी हेऱ्यौँ भने अल्गोरिदमले जहाँनिर बेस्ट पर्फर्म गर्छ है, त्यसलाई हामीले बेस्ट केस भनिन्छ। वर्स्ट केस भनेको चाहिँ जहाँनिर सबैभन्दा खत्तम पर्फर्मेन्स गर्छ। जस्तै हामीलाई 5 खोज्न थियो भने 5 त लास्टमा छ, फर्स्टको लागि हेर्न पऱ्यो, थर्डको लागि, सेकेन्डको लागि, थर्डको लागि, फोर्थको लागि, सबलाई हेर्न पऱ्यो नि त। यसमा त पुरै लाइक लिस्टलाई नै हामीले हेर्न पऱ्यो नि त। यो भनेको हाम्रो लागि वर्स्ट केस हो, योभन्दा वर्स्ट केही हुनै सक्दैन है। थोरै अगाडि भइदिएको भए यत्रो सर्च गर्नु पनि थिएन हामीले। अथवा let's suppose यो लिस्ट पनि नभएको, ल 6 सर्च गर्नु पनि छ भने पनि पुरै हामीले हेर्न पर्थ्यो र लास्टमा फेरि 6 पनि थिएन। सो त्यो भनेको हाम्रो लागि वर्स्ट केस हो कि। सो सिनारियो जहाँनिर चाहिँ म्याक्सिमम् नम्बर अफ अपरेसन गर्नुपर्छ अल्गोरिदमलाई, त्यसलाई वर्स्ट केस भनिन्छ। सो यहाँनिर यो म्याक्सिमम् जुन चाहिँ वर्स्ट केस हो, यो चाहिँ सबैभन्दा बढी लागे तपाईँलाई 1 लाख लाग्न सक्छ है। एकदम केही भयो होइन, केही समस्या नै आइपऱ्यो, धेरै नै लाग्न पऱ्यो भने 1 लाख लाग्न सक्छ, तर त्योभन्दा तलै हुन्छ नर्मल्ली भनेर भन्यो भने त्यो हाम्रो वर्स्ट केस भयो, तलतिरको बेस्ट केस भयो। र एभरेज हुन्छ, एभरेज भनेको ठ्याक्क बिचको है त। ओके, नर्मल्ली हामीले सबै पोसिबल इनपुटलाई लिएर यति जति नै लाग्ला भनेर हामीले एज्युम गऱ्यौँ भने त्यो हाम्रो एभरेज भयो है। ल, सो यहाँ इक्जाम्पल दिएको छ, सर्च गर्दाखेरि यदि फर्स्टमै छ भने त्यो भनेको हाम्रो बेस्ट भयो, यदि लास्टमा छ अथवा लिस्टमै छैन भने वर्स्ट भयो, यदि मिडल बिचतिर कतै छ भने बेस्ट पनि भएन वर्स्ट पनि भएन, सो त्यो एभरेज भयो है। अब हामी कुरा गरौँ एसिम्प्टोटिक नोटेसन। बेसिकली हामीले के गरिन्छ भने जति पनि भर्खर बेस्ट वर्स्टको कुरा हेऱ्यौँ है, त्यसलाई एउटा फङ्सनको रूपमा हामीले लेखिन्छ है। र जुन बेस्ट केस छ त्यसलाई हामीले बिग ओ भनेर भनिन्छ, जुन वर्स्ट केस छ त्यसलाई हामीले बिग ओमेगा भनेर भनिन्छ, जुन हाम्रो एभरेज छ त्यसलाई हामीले बिग थिटा भनेर भनिन्छ। हो, यो तिनवटा नोटेसनलाई नै हामीले के भनिन्छ त भन्दाखेरि एसिम्प्टोटिक नोटेसन भनिन्छ। सो एसिम्प्टोटिक नोटेसन भनेको यस्तो एउटा नोटेसन हो जसले कुनै पनि अल्गोरिदमको कम्प्लेक्सिटी, त्यो कतिको कम्प्लेक्स छ त, त्यसले कतिको धेरै टाइम लिन सक्छ त, अथवा त्यसले कतिको बेस्ट केसमा कस्तो गर्न सक्छ, वर्स्ट केसमा कस्तो गर्न सक्छ भनेर एनालाइज गऱ्यौँ भने त्यसलाई हामीले एसिम्प्टोटिक नोटेसन भनेर भनिन्छ है। ल, सो बिग ओ नोटेसनले हाम्रो के हेर्छ, अप्पर बाउन्ड हेर्छ, म्याक्सिमम् यति हुनसक्छ, वर्स्ट केस यति हुनसक्छ भनेर हेर्छ है। So when we have only asymptotic upper bound we use big O notation. Okay, let's suppose एउटा फङ्सन एफएक्स अरे, यो भनेको एउटा अल्गोरिदम अरे। ओके, अब हामीले है एफएक्स हुन्छ नि, एफएक्स यो भनेको बिग ओ अफ जिएक्स भन्यौँ भने यसको मिनिङ चाहिँ के हो भने जुन जिएक्स छ नि, जिएक्स जहिले पनि एफएक्सको माथि नै हुन्छ भन्ने हाम्रो मिनिङ लाग्छ कि है। भन्नुको मतलब चाहिँ function fx is said to be big O of another function gx, that is यो if there exist two constant x naught and c such that, अब यहाँ यसरी लेखेको छ। जस्तै यसको मतलब चाहिँ के हो भने जुन एफएक्स छ नि, एफएक्स जहिले पनि सानो नै हुन्छ अथवा इक्वल हुन्छ कि योभन्दा है, अथवा यसलाई एउटा कुनै कन्सट्यान्टले हामीले मल्टिपल पनि गर्न मिल्यो। ओके, कन्सट्यान्टले मल्टिपल गरेर नगरेर खासै केही मतलब हामीलाई पर्दैन है। सो यो चाहिँ हाम्रो हुन्छ नै, तर एउटा भ्यालुभन्दा माथि हुन्छ, एउटा भ्यालुसम्म चाहिँ यो कुरा एप्लिकेबल हुँदैन, तर एउटा भ्यालुभन्दा माथि गएपछि यो कुरा एप्लिकेबल हुन्छ है। जस्तै यसलाई जियोमेट्रिकल्ली रिप्रेजेन्ट गर्दा यसरी गर्न मिल्छ कि, जस्तै यो एक्स not, एक्सको भ्यालु एक्स not हुनेजेलसम्म चाहिँ let's suppose मैले व्हाइटले बनाएँ त एउटा, सो यो जुन व्हाइटले बनाएको छ यो व्हाइटले बनाएको चाहिँ हाम्रो एफएक्स हो रे, यो येल्लोले बनाएको जिएक्स हो रे। अब हेर है, हामीले के भनेको छौँ? ओह, अड्किहाल्यो नि मेरो ल्यापटप। ल, अब मैले के भनेको थिएँ यहाँ? एफएक्स चाहिँ, जिएक्स चाहिँ हाम्रो एफएक्सभन्दा जहिले ठुलो हुन्छ भनेको थिएँ नि। यो एक्स नटसम्म होइन, एक्स not पछि चाहिँ यो कन्डिसन हुने हो। एक्स not हुनेजेलसम्म चाहिँ जे पनि हुन सक्छ। सो यो तलबाट यसरी सानो पनि हुनसक्छ, तर जब एक्स नटमा आउँछ, त्यहाँपछि चाहिँ जति नै हाम्रो साइज बढ्दै गए पनि, इनपुट साइज बढ्दै गए पनि जिएक्स हुन्छ त्यो एफएक्सभन्दा जहिले पनि ठुलो नै हुन्छ, अथवा कन्सट्यान्ट इन्टु जिएक्स चाहिँ एफएक्सभन्दा ठुलो नै हुन्छ। यही हाम्रो के हो त? अप्पर बाउन्ड हो। यसले नै हाम्रो वर्स्ट केस देखाउँछ कि यहाँभन्दा माथि हाम्रो फङ्सन जानै सक्दैन, बढी गए यहीँसम्म जाला, यहाँभन्दा माथि जान सक्दैन है। So it is upper bound अथवा बिग ओ। ओके, अब यस्तै हो अरू पनि। बिग ओमेगा भनेको यसले लोवर बाउन्ड देखाउँछ, तलतिरको देखाउँछ। ओके, सो जुन एफएक्स छ, यदि हामीले बिग ओमेगा अफ जिएक्स भन्यौँ भने यसको मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि एक्सको value greater than equal to x naught अथवा एक्स नटभन्दा माथि हुनेजेलसम्म जहिले पनि जुन एफएक्स छ त्यो ठुलो नै हुन्छ जिएक्सभन्दा है। जिएक्स जहिले पनि तलै हुन्छ भनेर हामीलाई भन्छ है। सो सी इन्टु जिएक्स जहिले पनि तलतिरै हुन्छ भनेर भन्छ है। सो यहाँनिर त सी इन्टु जिएक्स तलै छ कि एक्स नटभन्दा अगाडि, यो माथि हुनै सक्दैन। सो यो भनेको लोवर बाउन्ड हो, फङ्सन योभन्दा तल जान सक्दैन, योभन्दा माथि नै रहन्छ है। सो लोवर बाउन्ड हाम्रो बिग ओमेगाले दिन्छ र बिग थिटा भनेको दुइटै हो। यसले टाइट बाउन्ड दिन्छ, तलको र माथिको दुइटैको बाउन्ड्री यसले क्रिएट गरिदिन्छ। सो फङ्सन चाहिँ दुइटाको बिचबाट हिँड्छ है। जस्तै यहाँनिर अब यदि एफएक्स बराबर बिग थेटा अफ जिएक्स भन्यौँ भने यसको मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि अब जिएक्स हुन्छ, यहाँनिर मैले एउटा कन्सट्यान्ट राखेको थिएँ नि, त्यसै गरेर जिएक्समा हामी दुईवटा कन्सट्यान्ट राख्छौँ, सी वान र सी टू। यो मध्ये एउटाले चाहिँ अप्पर बाउन्ड दिन्छ, एउटाले लोवर बाउन्ड दिन्छ। जस्तै सी टू इन्टु जिएक्स यो वाला फङ्सनले अप्पर बाउन्ड दिएको छ, सी वान इन्टु जिएक्स यो वालाले लोवर बाउन्ड दिएको छ। फङ्सन चाहिँ यही बिचमै घुमिरहेको छ। बढी गए सी टू जिएक्ससम्म पुग्ला, त्यहाँभन्दा माथि पुग्न सक्दैन। थोरै गए सी वान जिएक्ससम्म पुग्ला, त्यहाँभन्दा तल जान सक्दैन। सो ठ्याक्क टाइट बाउन्ड दिएको छ, एउटा एभरेज केस जस्तो दिएको छ भने त्यो भनेको हाम्रो बिग थिटा भयो है। ल, सो नोटमै लेखिदिएको छ, त्यसलाई तिमीहरूले हेर्ने है त। र जहिले पनि हामीले यो जुन बिग ओ बिग थेटा हेर्दाखेरि कन्सट्यान्टलाई नर्मल्ली हामीले इग्नोर गरिन्छ र सबैभन्दा ठुलो अर्डर जुन छ त्यसलाई नै हेरिन्छ, किनभने त्यसको अगाडि अरू कुरा सानो हुन्छ। जस्तै तपाईँ पसलमा जानुभयो, तपाईँले लाइक 20 रुपियाँको केही कुरा किन्नुभयो अरे है। 20 रुपियाँ भनेको त्यति धेरै पैसा त होइन होला। सो तपाईँले पसलेलाई "हे अङ्कल साहब, 20 रुपियाँ त हो" भन्नुभयो भने पसलेले तपाईँलाई फ्रीमा सामान दिन्छ? दिँदैन। तर let suppose तपाईँले 1 करोडको घर किन्नुभयो अरे। सो त्यस्तै हो। जस्तै अब यो फङ्सनमा हेरौँ त, यदि यसको बिग ओ निकाल्न पऱ्यो भने अब हेर है, एन स्क्वायर सबभन्दा ठुलो छ नि यहाँ अर्डर है। एन छ, त्यसपछि एनको पावर जिरो छ। अब एन स्क्वायर, एन र एनको पावर जिरोमा सबैभन्दा ठुलो कुन हो? एन स्क्वायर हो नि त। एन स्क्वायरको अगाडि एन र एनको पावर जिरो खासै केही पनि होइन, यसको त केही भ्यालु नै छैन है, जस्ट वान हो यो भनेको। अब यसको पनि त्यति छैन, एउटा पोइन्टमा पुगेपछि एन स्क्वायरले यति मजाले जित्दिन्छ कि यिनीहरूको खासै त्यति सिग्निफिकेन्स नै हुँदैन कि है। सो यो ओभरअल फङ्सनको जुन भ्यालु छ त्यसमा सबैभन्दा ठुलो रोल भनेको एन स्क्वायरको हुन्छ। त्यही भएर तिमीहरूको एफ अफ एन जुन छ त्यो भनेको बिग ओ अफ जिएन हो र जिएन भनेको बेसिकली के हो त? एन स्क्वायर हो। So big O of n square है। ल, सो अगाडिको कन्सट्यान्ट पनि लेख्नु पर्दैन बिग ओ लेख्ने बेलामा र प्लस माइनस केही पनि लेख्नु पर्दैन है। ल, सो यसरी पनि हामीले गर्न मिल्छ। अर्को अब हाम्रो यहाँ अर्को तरिका चाहिँ के छ भने जस्ट हामीले के गरिन्छ त, एन स्क्वायरको टर्मलाई मात्रै हेरिन्छ र जस्तै बिग ओ भनेको त बिग ओको मिनिङ के हो? बिग ओ समथिङ छ भने यसको मिनिङ चाहिँ जुन जिएन छ त्यो जहिले पनि ठुलो अथवा इक्वल हुन्छ एफएन भन्दा भन्ने कुरा हो नि त, होइन? सो हामीले के गरौँ भने यहाँ जति पनि टर्महरू छ सबलाई जोडौँ र सबलाई एन स्क्वायर बनाइदिउँ र यस्तो गर्दाखेरि यहाँ 14 एन स्क्वायर हुन्छ। 14 एन स्क्वायर जहिले पनि एफएनभन्दा ठुलै हुने हो नि त, होइन र? सो यसमा जुन 14 एन स्क्वायर छ त्यो भनेको हाम्रो जिएन जस्तो हुन्छ, बेसिकली सी इन्टु जिएन हुन्छ यो भने, जहाँ सी भनेको 14 भइहाल्यो, जिएन भनेको एन स्क्वायर भइहाल्यो। सो यसरी जिएन हाम्रो एन स्क्वायर आउँछ। So fn is big O of n square हुन्छ है। ल, ओमेगा निकाल्ने पनि सेम तरिका हो है, तर यसमा के छ भने ओमेगा पनि सेम नै हो, किनभने लोवर बाउन्ड पनि निकाल्ने त्यसरी नै हो कि। सो बिग ओ र बिग ओमेगाको बिचमा खासै त्यति फरक आउँदैन कि भ्यालु है, एउटै एउटै नै आउँछ दुइटाको। तर निकाल्ने तरिका के चाहिँ फरक छ भने जुन हाम्रो जिएन छ त्यो जहिले पनि सानो हुनुपर्छ, is must be less or equal to FN हुनुपर्छ, राइट? सो सानो हुनको लागि अघि यहाँ सबैलाई एन स्क्वायर बनाएको थियौँ, अब हामी सबैलाई बनाउँदैनौँ, जस्ट यसबाट एन स्क्वायरको यो टर्मलाई मात्र निकाल्छौँ। र यो जुन थ्री एन स्क्वायर छ यो वाला टर्म त अभियसली एफएनभन्दा सानै हुन्छ नि त, किनभने एफएनमा त अझै यो एक्स्ट्रा टर्म छ, यसले गर्दा ठुलै बनाइन्छ जहिले पनि। थ्री एन स्क्वायरसँग त कम्पिटिसन हुँदैन नि त यिनीहरूको है। त्यही भएर अब यसमा सी भनेको थ्री भयो, एन स्क्वायर भनेको जिएन भयो। सो यो एफएन जुन छ यो पनि के भयो त भन्दाखेरि big omega of n square नै हुने भयो है। र ठिटा पनि सेम नै हो, खासै केही पनि फरक छैन। ठिटामा चाहिँ हामीले दुईवटा कन्सट्यान्ट लिनुपर्छ अप्पर लोवर बाउन्डको लागि। सो यहीँ जसरी लिँदा पनि हुन्छ, थ्री एन स्क्वायर यो लोवर बाउन्डको लागि यो लिँदा भयो, अप्पर बाउन्डको लागि माथिको लिँदा भयो, अरू कुनै एउटा भ्यालु लिँदा हुन्छ। जस्तै सी टू लोवर बाउन्डको लागि वान लिइदेऊ है, एन स्क्वायर मात्र लिइदेऊ, अप्पर बाउन्डको लागि 14 लिइदेऊ है। सो जसले गर्दा हाम्रो अप्पर बाउन्डवाला कन्सट्यान्ट जसलाई सी वान भने मैले त्यो 14 आउँछ, लोवर बाउन्डवाला कन्सट्यान्ट सी टू हाम्रो कति आउँछ त वान आउँछ। यसरी हाम्रो ट्याक्क लाएर यो केस हुन्छ है। सो यसरी ठिटा पनि हामीले निकाल्न मिल्छ है त। यो सबै इक्जाम्पल एकचोटि हेर and then you will get what they actually wanna say. कस्तो दामी इङ्ग्लिस बोले यार म। अब हेर, अब यो एउटा क्वेसन थियो सायद पास्ट क्वेसन, यसलाई हेरौँ है। दुइटालाई कम्पेयर गर्नु भनेको छ, दुइटामा कुन चाहिँ हाम्रो खतरा खाले अल्गोरिदम होला त? खतरा अल्गोरिदम त्यो हो जसले चाहिँ जति इनपुट साइज बढे पनि जुन तिमीहरूको टाइम छ, टाइम चाहिँ धेरै मजाले नबढोस्, त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि राम्रो अल्गोरिदम हो नि होइन। सो यसमा हेर है, टूलाई अब लेखिरहनु पर्दैन, two is just a constant, so यसलाई निकाल्दै भइहाल्यो है। अब बाँकी रह्यो लग एन र log square n। Log square n भनेको लग एनको होल स्क्वायर हो, लग एनको होल स्क्वायर। अब दुईवटा मध्ये कसको भ्यालु धेरै आउँछ त? अभियसली यसकै धेरै आउँछ नि त, इनपुट साइज बढ्दै गयो भने त होइन र। जस्तै लग अफ जस्तै 10 छ भने है, बेस 10 हुँदाखेरि यसको भ्यालु वान आउँछ, अथवा 100 गरौँ न, 100 छ भने यसको भ्यालु टू आउँछ, राइट। अब यहाँ त्यही छ भने यसको भ्यालु फोर आउँछ। सो जति जति इनपुट साइज बढ्दै बढ्दै गयो त्यति त्यति यो जुन भ्यालु छ यो भ्यालु त्यसरी नै बढ्दै जाने हो नि त, राइट। सो भनेपछि के बुझ्न पऱ्यो त भन्दाखेरि एउटा पोइन्ट पछि यो चाहिँ बढी मजाले ग्रो हुन्छ, त्यही भएर यो त्यति इफिसियन्ट छैन, लग एन चाहिँ बढी इफिसियन्ट छ। सो के बुझ्न पऱ्यो त, एनभन्दा अलि less efficient n square, n स्क्वायरभन्दा less efficient an cube, किनभने यिनीहरूको भ्यालु वात्तै बढिदिन्छ, त्यही भएर यिनीहरू खासै इफिसियन्ट हुँदैन है। जसको जुन हाम्रो बीको अथवा त्यो कम्प्लेक्सिटी धेरै छ तिनीहरू खासै इफिसियन्ट हुँदैन कि। सो त्यसरी बुझ्नुपर्छ है। ल अब हामी अर्को टपिकमा जाऊँ। यो अलि झ्याउ लाग्दो टपिक छ है, यसमा हामीले तिनवटा मेथड पढ्नुपर्छ। म यसलाई छिटै सक्दिन्छु है त, म यसलाई धेरै हेरिरहन चाहन्न कि it just break my heart है त। ल अब रिकरेन्स रिलेसन भनेको के हो अलिअलि बुझाउँछु म, यो तिमीहरूलाई थाहा पनि छ होला। एउटा फङ्सन छ त्यसले आफूले आफूलाई कल गरिरहेको छ भने त्यसलाई हामीले रिकर्सिभ भनेर पढिन्थ्यो, राइट। सो यो रिकरेन्स रिलेसन भनेको पनि बेसिकली एउटा इक्वेसन हो, जसले चाहिँ केही सिक्वेन्सलाई जनाउँछ र अर्को नेक्स्ट इलिमेन्ट निकाल्नलाई त्यसले आफैलाई कल गर्छ भने त्यसलाई हामीले रिकरेन्स रिलेसन भनिन्छ। जस्तै फिबोनाकी सिरिज भन्ने थाहा छ तिमीहरूलाई, 0 र 1बाट सुरु हुन्छ, यो थर्ड एलिमेन्ट निकाल्नलाई फर्स्ट र सेकेन्डलाई जोड्नुपर्छ, ओके। सो 0 र 1 जोड 1 आउँछ, त्यसपछिको निकाल्नलाई पनि लास्ट दुईवटा एलिमेन्टलाई जोड्नु पऱ्यो, 1 र 1 जोड 2 आउँछ, यो निकाल्नलाई लास्ट दुईवटा हो, 2 र 1 जोड 3 आउँछ, यो निकाल्नलाई लास्ट दुईवटा 5 आउँछ, यो निकाल्नलाई लास्ट दुईवटा 8 आउँछ। सो यसरी नै जाने हो नि त, यो फिबोनाकी सिरिज हो, राइट। अब यसलाई यदि हामीले एनवाला टर्म निकाल्न पऱ्यो भने त्यो भनेको के हुन्छ, एन माइनस वान र एन माइनस टूको सम हुँदैन त, यही त हो। जस्तै तिमीहरूले यो फिफ्थ एलिमेन्ट निकाल्न पऱ्यो भने फोर्थ र थर्डलाई जोड्न पर्दैन त, त्यस्तै हो। एन्थ निकाल्न पऱ्यो भने एन माइनस वान र एन माइनस टूलाई जोड्न पर्छ। भनेपछि यो फङ्सनले आफैलाई कल गरिरहेछ कि आफ्नै एक स्टेप सानो फङ्सनलाई कल गरिरहेछ भने यो के हो त, रिकरेन्स रिलेसन हो। यसैलाई हामीले देखायौँ भने रिकरेन्स रिलेसन भनिन्छ है। यसको एउटा इक्जाम्पल हो डिभाइड एन्ड कन्करवाला रिलेसन है। यो पछाडि पनि छ होइन, छुट्टै च्याप्टर छ सायद, तर बेसिकली डिभाइड एन्ड कन्कर भनेको यस्तो खाले अल्गोरिदम हो। एउटा ठुलो अल्गोरिदम छ, यो ठुलो एकैचोटि सल्भ गर्न हामीलाई गाह्रो भयो, त्यही भएर यसलाई सानो सानो टुक्रामा मैले डिभाइड गरिदिएँ, ओके। यसलाई पनि अझ फर्दर सानो सानो टुक्रामा मैले डिभाइड गरिदिएँ। अब यो त सानो सानो टुक्रा भयो, राइट।
अब सानो सानो टुक्रा भइसकेपछि यसलाई सल्भ गरिदिएँ छुट्टै, यसलाई छुट्टै, यसलाई छुट्टै र यसलाई छुट्टै सल्भ गरिदिएँ र सबैलाई जोडेर यो जुन ठुलो प्रब्लम थियो त्यसलाई मैले सल्भ गरेँ भने यस्तो टाइपको हाम्रो उसलाई डिभाइड एन्ड कन्कर भनेर भनिन्छ है। डिभाइड भनेको एउटा प्रब्लमलाई सानसानो सब प्रब्लममा डिभाइड गर्ने, कन्कर भनेको सब प्रब्लमलाई सल्भ गर्ने र लास्टमा सबैलाई कम्बाइन गरिदिने। जस्तै एउटा मर्ज सर्ट भन्ने हुन्छ, त्यो यसको इक्जाम्पल हो है। एनिवे, यसको बारेमा धेरै जान्नु त परेन, तर एउटा नर्मल फर्म जुन छ रिकरेन्स रिलेसनको, जुन हामीले नर्मल्ली अब पढिन्छ तलतिर, र डिभाइड एन्ड कन्करको पनि फर्म त्यही नै हो। त्यसको फर्म कस्तो हुन्छ भने TN which is time complexity भनेको A T N by B plus FN हुन्छ कि। ओके, अब यो सबैको मिनिङ के हो त? टिएन भनेको एउटा प्रब्लम हो, ठुलो प्रब्लम हो है। त्यसलाई हामीले एवटा सानो प्रब्लममा डिभाइड गऱ्यौँ र सानो प्रब्लम कुन हो त भन्दाखेरि एन बाई बी हो। र यसरी सानो प्रब्लममा डिभाइड गर्दाखेरि अथवा यसलाई कल गर्दाखेरि जुन टाइम लाग्यो त्यो एफएन हो। ओके, सो टिएन भन्ने जस्तै एउटा मैले लिएँ टिएन बराबर 2 टी एन बाई 2 अनि प्लस एन छ भने यसको मिनिङ चाहिँ के हो भने टिएन भन्ने ठुलो प्रब्लम थियो, त्यसलाई दुईवटा, ए भनेको 2 छ नि त, सो ए भनेको नम्बर अफ प्रब्लम हो, सो दुईवटा सानो प्रब्लममा डिभाइड गरेँ। सानो प्रब्लम कुन हो? एन बाई 2 हो। So T N by 2 T N by 2मा divide गरेँ र यसरी गर्दाखेरि अथवा कल गर्दाखेरि जुन टाइम लाग्छ त्यो इएन लाग्यो। ओके, यसलाई ओभरहेड फङ्सन पनि भन्छ। सो यो भनेको हाम्रो रिकरेन्स रिलेसनको एउटा फर्म हो। यसमा ए को भ्यालु जहिले पनि वानसँग इक्वल पनि हुनसक्छ अरू वानभन्दा ठुलो पनि हुनसक्छ, सानो हुन सक्दैन। एउटा प्रब्लमलाई कि त त्यो प्रब्लम सिँगै हामीले हालिन्छ होइन, एउटालाई एउटैमा हामीले डिभाइड गरिन्छ कि त एउटाभन्दा धेरैमा गरिन्छ। सो जिरोवटामा डिभाइड गर्छ भनेर मिल्छ र मिल्दैन। सो एकसँग इक्वल अथवा एकभन्दा ठुलै हुनुपर्छ, एकभन्दा सानो हुन सक्दैन। र बी चाहिँ एकसँग इक्वल पनि हुन सक्दैन है, एकभन्दा ठुलै हुनुपर्छ जहिले पनि। किनभने हामीले कुनै प्रब्लमलाई सब प्रब्लममा कन्भर्ट गरेछौँ भने पहिलाको भन्दा सानो त हुनु पऱ्यो नि त त्यो, होइन र? सो डिभाइड गर्दाखेरि एकभन्दा ठुलोले नै गरिन्छ हामीले, टूले, थ्रीले होइन, अथवा 1.5ले पनि गर्न पाइयो होइन। सो सानो निकाल्नलाई एकभन्दा ठुलो भ्यालुले नै डिभाइड गर्नुपर्छ। सो बीको भ्यालु जहिले पनि एकभन्दा ठुलो नै हुन्छ है। र यो कन्डिसनमा हुनुपर्छ एउटा कुनै पनि अल्गोरिदम, सरी एउटा कुनै पनि रिकरेन्स रिलेसन है त। र यो फर्ममा हाम्रो मास्टर मेथडको लागि हुनुपर्ने, अरू मेथडको लागि यो फर्ममा नभए पनि हुन्छ, मास्टर मेथडको लागि चाहिँ हुनुपर्छ। अब हेर है, यो मास्टर मेथड भनेको के हो त? अब हामीले तिनवटा मेथड पढिन्छ। ओके, म सरसर्ती भनिदिन्छु किनभने म एकदम अनेस्टली कसमै खाएर भन्नुपर्दा पनि म आफैले राम्रोसँग बुझाएको छैन यो धेरै थ्योरमहरू होइन, लास्टै झ्याउ लाग्दो रहेछ कि के न के। अनि तर मैले जति बुझाएको छु म मजाले बुझाइदिन्छु, ढुक्क बस है। के हो भने यसरी हामीले जुन यो रिकरेन्स रिलेसन हामीलाई दिएको छ नि, यसमा यो जुन टिएन छ नि, टिएन भनेको टाइम कम्प्लेक्सिटी हो। यो निकाल्ने फर्मुला, यो निकाल्ने मेथडहरू हामीले पढ्ने हो कि है। सो तिनीहरू भनेको सल्भिङ अफ रिकरेन्स रिलेसनको मेथडहरू हो हामीले अब पढ्न लागेको। सो चारवटा दिएको छ होला किताबमा, मैले तिनवटा मात्र गराइदिएको छु किनभने एउटा इक्जाममा पनि सोधाएर रहन्छ इट्रेसन मेथड भन्ने, त्यो पढ्न पनि छ होला मलाई। अब हामी तिनवटा चाहिँ पढ्छौँ है त। सबैभन्दा सुरुमा हामी पढ्छौँ मास्टर मेथड। यो सिम्पल छ, यो त्यति गाह्रो छैन है। हामीलाई एउटा इक्वेसन दिएको हुन्छ, इक्वेसनको फर्मेट यस्तो हुन्छ। ओके, यस्तो फर्मेटमा छैन भने यस्तै फर्मेटमा ल्याउने पहिला। ओके, जहाँ ए चाहिँ एकसँग इक्वल पनि हुनसक्छ अथवा ठुलो हुन सक्छ, बी चाहिँ एकभन्दा ठुलै हुनुपर्छ, इक्वल पनि हुन पाएन। ओके, ल यस्तो एउटा फर्ममा चाहिँ ल्याउनु पऱ्यो है। ल यस्तो एउटा फर्ममा लिइसकेपछि सबैभन्दा हाम्रो स्टेप नम्बर 1 चाहिँ के हुन्छ भने एन लग बेस बी ए को भ्यालु चाहिँ निकाल्ने। ओके, यसरी अब यसको भ्यालु निक्लिसकेपछि सेकेन्ड स्टेपमा यसको भ्यालु जुन आउँछ त्यसलाई कम्पेयर गर्ने हाम्रो एफएनसँग। यदि यो जुन भ्यालु आएको छ यो एफएनभन्दा ठुलो आयो भने त्यस्तो केसमा हाम्रो टाइम कम्प्लेक्सिटी के हुन्छ त, बिग ओ अफ एन, यहाँ जुन भ्यालु आएको थियो लग बेस बी ए को त्यही भ्यालु नै हाम्रो टाइम कम्प्लेक्सिटी हुन्छ है। अब हेर है, जस्तै यहाँ अब बिग ओ पनि राख्न मिल्छ, बिग थिटा पनि राख्न मिल्छ।
अब नर्मल्ली ठिटा राखेको थियो आएको थियो, सो ठिटा नै राख तिमीहरूले, बिग ओ राख्दा पनि केही फरक पर्दैन सायद मेरो विचारमा है। तर ठिटा भनेको अझ बढी एकुरेट हुन्छ, त्यही भएर यही नै राखेको ठिक। यदि यो भयो भने त यस्तो भयो, तर एफएन भन्दा चाहिँ सानो भयो भने चाहिँ के त? यो जुन लग बिए छ एफएन भन्दा सानो भयो भने चाहिँ के त? सानो भयो भने फेरि टाइम कम्प्लेक्सिटी भनेको के हुन्छ त भन्दा एफएन नै हुन्छ। ओके, सो बिग ओ अथवा बिग थेटा अफ एफएन नै हुन्छ। ओके, ल, र यदि इक्वल आयो भने के हुन्छ त? यदि दुइटैको भ्यालु इक्वल आयो, यानि कि एन लग बेस बी ए र एफएनको भ्यालु दुइटैको इक्वल आयो भने इक्वल आएको केसमा चाहिँ टाइम कम्प्लेक्सिटी चाहिँ के हुन्छ त भन्दाखेरि बिग ओ अथवा बिग थेटा अफ दुइटाको मल्टिप्लिकेसन हो कि, सरी दुइटाको होइन, यो n log base B A into log n, यो चाहिँ हाम्रो एन्सर हुन्छ है। ल, सो सिम्पल छ, केही पनि छैन। जुन इक्वेसन दिएको छ त्यसलाई पहिला यो फर्ममा लाने, ए र बीको भ्यालु निकाल्ने, यसको भ्यालु निकाल्ने, यसको भ्यालु कम्पेयर गर्ने र केस अनुसार लेख्ने। इक्जाम्पल हेरौँ। यहाँ अब टिएन बराबर 2 TN by 4 plus KN square दिएको छ। केएन स्क्वायर भनेको एफएन भइहाल्यो, के भनेको कन्सट्यान्ट हो कि, सो यो खासै त्यति म्याटर गर्दैन यो। अनि यहाँनिर जुन दिएको छ 2 है, सो 2 भनेको चाहिँ हाम्रो के भयो त ए भयो। ओके, एन्ड then हाम्रो यहाँ छ 4, बी भनेको 4 भयो है। ल, अब हेरे यहाँनिर के भनेको छ भने 1 भन्दा ठुलो हुँदाखेरि चाहिँ यो केस हो, वानसँग इक्वल हुँदाखेरि 1 हुन्छ भन्नु खोजेको। जस्तै यस्तो हो कि अघि हामीले पढ्यौँ नि त, जुन यहाँ एक्स not थियो नि, यही हो कि एन भनेको बेसिकली है। सो एन not भनेको चाहिँ 1 हो, 1सम्म हुँदाखेरि चाहिँ यसको भ्यालु 1 हुन्छ टाइम कम्प्लेक्सिटी, तर 1 भन्दा ठुलो भयो भने चाहिँ यो हुन्छ भन्नु खोजेको। सो एनको भ्यालु जब 1 हुन्छ, सो टाइम टिएनको भ्यालु 1 आउँछ। एनको भ्यालु 1 भन्दा ठुलो भयो भने टिएनको भ्यालु चाहिँ यो इक्वेसनबाट निकाल्न पर्छ भन्नु खोजेको है। ल, अब यो त्यति चाहिँदैन मास्टर थ्योरमलाई, मास्टर थ्योरमलाई जस्ट इक्वेसन भयो हुन्छ। इक्वेसनबाट एबी र एफएनको भ्यालु हामीले निकाल्यो। अब के निकाल्ने, एन लग बेस बी ए निकाल्ने है। सो यसरी निकाल्दाखेरि एन यो यसको भ्यालु कति आयो त भन्दाखेरि एनको पावर 1/2 आयो, जुन भनेको अन्डर रुट एन हुन्छ। ओके, अब यसलाई एफएनसँग कम्पेयर गर्ने, एफएन त ठुलो छ नि त राइट एनभन्दा। सो एफएन ठुलो छ भन्दा बित्तिकै अब के गर्नु पर्यो त भन्दाखेरि टिएनको भ्यालु एफएन जे छ त्यही नै राख्नु पऱ्यो। यो लास्टवाला केस भयो नि त यसमा होइन। सो यहाँ बिग ओ राखे पनि भयो, बिग थेटा राखे पनि भयो, यसले त्यति म्याटर गर्दैन, ठिटा नै राख। सो यहाँ यसरी अब लेख्नु पऱ्यो, केलाई चाहिँ हामीले हटाउने, कन्सट्यान्टभित्र राख्ने होइन है, राम्रो देखिन्न। सो भित्रबाट कन्सट्यान्ट हटाइसकेपछि एन स्क्वायर मात्र रह्यो, ए नै हाम्रो के भयो त टाइम कम्प्लेक्सिटी भयो, सल्भ भयो हाम्रो रिलेसन। अर्को हामीलाई दिएको छ यहाँ पनि सेम हो, ए को भ्यालु 5 छ, बीको भ्यालु 4 छ, केएन छ यसको भ्यालु। ओके, यसको भ्यालु निकालौँ, लग बेस 4 5, यसको भ्यालु 1.16 आयो। अब कुन छ त यो के छ है, एनलाई मात्र हेर्ने, अगाडिको कन्सटेन्ट जेसुकै भएन हामीलाई मतलब भएन। अब एनलाई हेर्ने, एनको पावर यहाँ 1 छ, यहाँ चाहिँ 1.16 आयो भनेपछि यो ठुलो भयो नि त, भयो नि त। सो यो ठुलो हुँदा बित्तिकै यो जे छ त्यही नै राखिदिनु पऱ्यो। ओके, ल, सो यो हाम्रो मास्टर थ्योरम भयो। ओके, सो यहाँ तिनवटा केस छ, तिनवटा केसमा जे हुन्छ त्यही नै हामीले गर्नु पऱ्यो है। ल, अब हाम्रो सेकेन्ड जुन हामीले पढिन्छ त्यो हो रिकर्सन ट्री। अब हेर, रिकर्सन ट्रीलाई मैले चारवटा स्टेपमा यसरी डिभाइड गरेको छु है। एउटा त रिकर्सन ट्री हामीले ट्री बनाएर सल्भ गर्ने हो, जसरी माथि केसहरू हेरेको थियौँ त्यस्तो होइन, ट्री बनाउने सल्भ गर्ने है। अब त्यो ट्री बनाउँदाखेरि हामीले धेरै कुरा ध्यान दिनुपर्छ है। म एउटा इक्जाम्पलसँगै म तिमीहरूलाई बुझाइदिन्छु है त। जस्तै एउटा कुरा त इक्वेसनले के भन्न खोजेको बुझ्न पऱ्यो। इक्वेसनले जहिले पनि यो अगाडिको जुन एवाला भ्यालु छ नि, ए भनेको नम्बर अफ सब प्रब्लम हो कि। सो जुन टिएन छ नि, टिएन दुईवटा सब प्रब्लममा डिभाइड भएको छ। जुन एउटा हरेक सब प्रब्लम छ त्यो हरेक सब प्रब्लम चाहिँ एन बाई टू हो भन्नु खोज्या हो कि। यहाँ टीको पावर एन बाई टू छ नि त। सो दुईवटामा डिभाइड भयो, दुईवटा मध्ये एउटा भनेको एन बाई टू हो भन्नु खोज्या। सो यसरी हामीले के गर्नु त भन्दाखेरि यसरी सुरुमा स्मलर सब प्रब्लममा यसरी टुक्राएर एउटा उ गर्ने है। ल, सो यहाँ हाम्रो के छ त भन्दाखेरि यस्तो भयो कि। र यहाँ हामीले कस्ट लेख्ने, कस्ट भने चाहिँ के त? अब कस्ट भनेको के हो भने यो भ्यालु हो कि। टिएनको लागि कस्ट कति छ? एन छ। भन्नुको मतलब चाहिँ टिएनलाई अब यसरी दुईवटामा टुक्राउँदाखेरि एन भ्यालु लाग्छ है। अब यसलाई पनि हामीले फर्दर टुक्राउनु पर्छ ओके। यसलाई पनि कसरी टुक्राउनु त भन्दाखेरि अब यो जुन एन छ, एनको ठाउँमा लगेर फेरि एन बाई टू राखिदिने हो कि है। जसरी टिएन टुक्रेर एन बाई टू भएको थियो, अब एन बाई टू पनि दुईवटामा टुक्रिन्छ, किनभने यहाँ दुईवटामा हो नि त, एउटा त दुईवटामा टुक्रिनुपर्छ दुईवटा सब प्रब्लममा। सो यो टिएन बाई टू पनि दुईवटामा टुक्रिँदा कतिमा टुक्रिने भयो त भन्दाखेरि एन बाई फोर हुने भयो है। यो सिम्पल कुरा हो। अथवा T n by two into one by two हुने भयो। एनको ठाउँमा लगेर एन बाई टू नै राख्ने हो कि। सो यस्तो यदि तिमीहरूले गऱ्यौ भने यहाँ तलतिर फोर आउँछ, अथवा यसरी लेखौँ, टूको स्क्वायर लेखिदिउँ मैले। सो यहाँ पनि सेम आउने भयो, एन बाई टूको स्क्वायर। अब यो पनि ठ्याक्क दुईवटा सेम उमा डिभाइड हुने भयो है। यो पनि सेम नै भयो, यो पनि सेम नै भयो, यहाँ मैले लेखिनँ, सेम हुन्छ यो। र हेर है, जसरी एन टुक्रिँदाखेरि कस्ट एन लागेको थियो कि एन बाई टू टुक्रिँदाखेरि कस्ट कति लाग्छ? एन बाई टू नै लाग्छ। यहाँ पनि एन बाई टू टुक्रिया हो, कस्ट कति नै लाग्छ? एन बाई टू लाग्छ। दुईवटा जोड्दाखेरि टोटल कस्ट त हाम्रो एन नै लाग्ने भयो है। सो यो फर्दर टुक्रिन्छ। अब n by two, sorry, n by four छ यहाँ, अथवा एन बाई टू स्क्वायर छ, यहाँ पनि फेरि एनमा को ठाउँमा लगेर एन बाई टू नै राख्ने, किनभने टुक्राउँदाखेरि एनलाई एन बाई टूमा टुक्राउने हो। सो एनको ठाउँमा एन बाई टू राख्नै पर्छ। सो यहाँ n by two into one by टूको square भयो। यो भनेको एन बाई एट अथवा एन बाई टूको पावर क्युब हुन्छ है। सो टूको क्युब हुने भयो। यहाँ पनि त्यही है। सो हेर है, जसरी यहाँ एनलाई टुक्राउन एन लागेको थियो होइन, एन बाई टूलाई टुक्राउन एउटालाई एन बाई टू लागेको थियो, त्यसै गरी यहाँ कति लाग्छ त? एन बाई फोर लाग्छ। सो यसलाई पनि टुक्राउने, यहाँ जुन आएको छ यसलाई पनि टुक्राउने, यहाँ जुन आउँछ सेमै आउँछ अभियसली, यसलाई पनि टुक्राउने, सबलाई टुक्राउँदाखेरि यहाँ सबमा के आउँछ त भन्दाखेरि एन बाई फोर आउँछ, जसले गर्दा हाम्रो टोटल कस्ट लास्टमा एनै हुन्छ। ओके, सो यसरी भयो। अब यस्तो भइसकेपछि यहाँ हेर त, यहाँ दुईवटा कुरा छ कि यो जुन हाम्रो वान छ नि है, फर एन बराबर वान, एन बराबर वान भनेको बेस केस हो कि सबैभन्दा तल्लो केस हो। यहाँभन्दा माथिको जति पनि छ एन वानभन्दा ठुलो, त्यो भनेको टिएनले दिने हो। सबैभन्दा लेस, सबैभन्दा बेस केस भनेको के हो त? एन बराबर वान हो। र जब बेस केसमा आउँछ त्यति बेला हामी स्टप हुने, योभन्दा तल जाने होइन है। सो अब हेर त, यहाँ एन त टुक्रिया टुक्रिया छ नि त, यहाँ एन बाई टू भयो, यहाँ एन बाई फोर भयो, एट भयो। अब टुक्रिँदा टुक्रिँदा लास्टमा त्यो एनको भ्यालु वानै हुने हो नि त। सो let's suppose जसरी यहाँ जुन हिसाबले टुक्रिरहेको छ, यहाँ के भइरहेको छ र त, let's suppose यो के हो अरे, के को भ्यालु वान हुँदा टूको पावर वान छ, यो के बराबर टू हो अरे, यो के को भ्यालु टू हुँदा टूको पावर पनि टू नै छ, यहाँ थ्री हुँदाखेरि थ्री नै छ। त्यसै गरी एउटा के भन्ने उमा पुग्दाखेरि यो उमा भयो अरे है, भन्नुको मतलब यहाँ एनको भ्यालु वान भयो अरे। सो त्यो केमा पुग्दाखेरि टी एन बाई के आउँछ त? टूको पावर के आउँछ। जसरी यहाँ फर्स्टमा वान छ, सेकेन्डमा टू छ, थर्डमा थ्री छ, त्यसै गरी केमा पुग्दाखेरि यहाँ टूको पावर के आउने भयो। र यति बेला के हुन्छ त एनको भ्यालु भन्दाखेरि वान हुन्छ। सो वान बराबर एन बाई टूको पावर के हुने भयो। ओके, यहाँबाट एन बराबर टूको पावर के आउँछ है। अब हेर त, यहाँबाट हामीले बेसिकली एन के को भ्यालु निकाल्न पर्छ। अब एउटा लगको तिमीहरूलाई बेसिक डेफिनेसन थाहा छ होला नि, जस्तै लग बेस बी ए बराबर सी छ भने यसको मतलब के हो भने बीको पावर सी हुँदाखेरि त्यसको भ्यालु ए हुन्छ भन्नु खोज्या। सो ए भनेको बीको पावर सी हो भन्नु खोज्या। सो यहाँ पनि टूको पावर के जुन छ नि, त्यसलाई अब लगको टर्ममा लेख्नु पऱ्यो भने लग बेस टू एन गर्दाखेरि त्यसको भ्यालु के आउँछ। सो यसरी लेख्नु पऱ्यो। सो के को भ्यालु कति भयो? लग बेस टू एन। कहिलेकाहीँ चाहिँ यो बेस टू नलेखेर लग एन पनि लेखिदिन्छ डाइरेक्ट। अब त्यसरी लेखे पनि केही फरक पर्दैन है। खासमा लग मात्र लेख्दाखेरि त्यो बेस 10 लाग्छ कि नर्मल्ली म्याथमेटिक्समा, तर अब यहाँ कम्प्युटर साइन्समा अथवा मैले देखेको इक्जाम्पलहरूमा चाहिँ नर्मल्ली लग एन मात्रै लेखिदिँदो रहेछ। अब त्यस्तो गरे पनि भयो, अथवा बेसै देखाइदेऊ तिमीहरूले इक्जाममा, अझ राम्रो हुन्छ है। ल, सो यस्तो भयो, के को भ्यालु आयो अब। ओके, सो हामीलाई थाहा भयो नि त कि बेस केससम्म हामी पुग्यो, हामीलाई यो कुरा थाहा भयो। ओके, र यसमा पनि कस्ट त हाम्रो यनै लाग्ने हो नि त होइन, यहाँसम्म त पुरै कस्ट त हाम्रो यनै लाग्ने हो है। तर लास्टमा कस्ट कति लाग्छ हेर त, कस्ट त हाम्रो वान छ कि लास्टको लागि टाइम कम्प्लेक्सिटी वान छ भनेपछि लास्टमा लाग्ने कस्ट कति हो त भन्दाखेरि वान हो है। अब यसलाई कसरी निकाल्ने त? अब हेर त, यसको टाइम कम्प्लेक्सिटी कसरी निकाल्ने भने हामीले यत्रो स्टेप गऱ्यौँ नि त, सब स्टेपमा कति कस्ट लाग्यो त्यसैको सम त हाम्रो टाइम कम्प्लेक्सिटी हुन्छ, राइट। सो यसैको सम अब हामीले निकाल्न पऱ्यो। सो जुन टाइम कम्प्लेक्सिटी छ अथवा टिएन छ त्यो भनेको कति हुने भयो त भन्दाखेरि सबैको सम हुने भयो। सबै स्टेपमा कति लागेको छ? एन लागेको छ कि छैन? छ।
भनेपछि सबै स्टेपमा एन लागेको छ। र जुन हाम्रो के अथवा आईको भ्यालु छ त्यो फर्स्टदेखि गएर सेकेन्ड थर्ड हुँदा हुँदा कतिसम्म पुगेको छ त भन्दाखेरि केसम्म पुगेको छ। ओके, ल बुझ्यो यो कुरा? बुझ्यो होला। यो आईको भ्यालु फर्स्ट सेकेन्ड थर्ड हुँदा हुँदा कतिचोटि त्यो कस्ट रिपिट भएको छ त केसम्म रिपिट भएको छ। के को भ्यालु फेरि हाम्रो अर्कै निक्लिसक्यो यहाँ, यो एनलाई बाहिर निकालिदिउँ। ओके, भित्रपट्टि वानै रहन्छ, आई बराबर वान भयो। यहाँ के को भ्यालु कति निक्लेको छ त लगको बेस टू एन निक्लेको छ है। सो यो भयो। अब यहाँ वान आइसकेपछि चाहिँ के हुन्छ भने यहाँ जे छ त्यही नै आइदिन्छ answer. So n into log base two n भइहाल्यो। सो यही नै हाम्रो के भयो त भन्दाखेरि एन्सर भयो है। सो यहाँबाट बुझ्यो होला नि त तिमीहरूले मैले के भन्नु खोजेँ। जस्तै एकचोटि एन रिपिट हुँदा त्यसको भ्यालु वान इन्टु एन हुन्छ, दुईचोटि रिपिट हुँदा टू इन्टु एन हुन्छ, तिनचोटि रिपिट हुँदा थ्री इन्टु एन हुन्छ। त्यसै गरी केचोटि रिपिट हुँदा के इन्टु एन हुने भयो। के भनेको लग बेस टू एन छ, सो यो इन्टु एन भएन त, यही त भयो। सिम्पल थियो, खासै त्यस्तो केही कम्प्लेक्स थिएन। अब मैले यसरी यहाँ समेसनको टर्ममा लेखिदिएँ। सो अभियसली हाम्रो time complexity big O of n log two n भयो, अथवा बिग ओ नलेखेर बिग थेटा लेख्दै पनि हुन्छ। अब योमा चाहिँ ओ नै लेखिदिउँ है त, ठिटा नदियो। ल, सो यसरी हामीले निकालिन्छ है। ल, अर्को पनि एउटा इक्जाम्पल हेर्ने भए हेरौँ है। यहाँ के दिएको छ त भन्दाखेरि टू छ अनि यहाँ एन माइनस वान छ। अब हेर है, दुईवटा टिएन दुईवटामा टुक्रिन्छ। ओके, टू दिएको छ र हरेक कति हुन्छ त एन माइनस वान हुन्छ। जसरी माथि एन बाई टू थियो, अब यहाँ हरेक एन माइनस वान हुन्छ। फेरि पनि यो टुक्रिँदा अब एनको ठाउँमा एन माइनस वान लगेर राख्ने। सो यहाँ लगेर एन माइनस वान राख त अगाडिको माइनस वान बन्छ, सो यहाँ एन माइनस टू आउँछ। ओके, त्यसै गरी यसलाई पनि फर्दर टुक्राउँदाखेरि अब यहाँ लगेर एन माइनस वान राख, सो यो वान माइनस थ्री हुन्छ, यसरी जाने भयो। र अर्को कुरा, हरेक स्टेपमा कति लाग्छ? वान लाग्छ। अघि हेरे एनको ठाउँमा एन लागेको थियो, सो यहाँ एन बाई टूको ठाउँमा एन बाई टू लागेको थियो अघि होइन। तर यहाँ त एनको ठाउँमा छैन, यहाँ त कन्सट्यान्ट भ्यालु छ भनेपछि एभ्री स्टेपमा वानै लाग्छ। सो यसमा पनि वानै लाग्छ, यसमा पनि वान र यसमा पनि वान नै लाग्छ। सो यहाँ टोटल वान मात्र हुँदैन, अब टू हुन्छ कि टोटल है, किनभने कन्सट्यान्ट भ्यालु छ भने त्यो एभ्री स्टेपमा कन्सट्यान्टै हुन्छ है। अघि पो एनको ठाउँमा एन थियो र एन बाई टूको ठाउँमा एन बाई टू हुन्थ्यो र टोटल गर्दाखेरि माथि तल सेम आएको थियो, अब त्यस्तो हुँदैन है। त्यसै गरी एन बाई थ्री यहाँ कतिचोटि टुक्रिन्छ, यो टुक्रिन्छ, यो टुक्रिन्छ, यो टुक्रिन्छ, यो टुक्रिन्छ गरेर एक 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 गरेर यहाँ कस्ट चार लाग्छ, त्यसै गरेर यस्तो हुन्छ है। यसलाई यदि पावरको टर्ममा लेख्ने भने टूको पावर जिरो, टूको पावर वान, टूको पावर टू, अब टूको पावर थ्री लाग्छ योभन्दा तलतिर र यसरी जान्छ। Let's suppose यो स्टेप अब केसम्म रिपिट भएको थियो भने के हुन्थ्यो, यहाँ टूको पावर के माइनस वान हुन्थ्यो, किनभने के को भ्यालु वान हुँदा टूको पावर जिरो छ, के को भ्यालु टू हुँदाखेरि टूको पावर वान छ, एक स्टेप सानो छ नि त। सो यहाँ टूको पावर के माइनस वान आउने भयो। र के भनेको चाहिँ अब के हुने भयो त भन्दाखेरि यहाँनिर जसरी हेर त, अब के को भ्यालु वान हुँदाखेरि एन माइनस वान छ, के को भ्यालु टू हुँदाखेरि एन माइनस टू छ, के को भ्यालु थ्री हुँदा एन माइनस थ्री छ भने ठ्याक्कै के हुँदाखेरि चाहिँ एन माइनस के हुने भयो। ओके, ल सो अब यहाँ हेर त बेस केस फेरि के छ, अघि वान दिएको थियो, अहिले यहाँ जिरो दिएको छ। सो टी जिरो भनेको टी लास्ट केस हुने भयो, यानि कि एन माइनस के हुने भयो। ओके, ल सो यहाँबाट अब यसरी हेर्ने हो भने यस्तो आयो। ओके, सो अब टाइम कम्प्लेक्सिटी हामीले निकाल्न पऱ्यो। यहाँनिर बेसिकली एन बराबर के नै आइहाल्यो है। ओके, बुझ्यो होला, यहाँ जिरो बराबर एन माइनस के भयो, सो एन भनेको के नै आइहाल्यो। र यहाँनिर अब तिमीहरूले हेऱ्यो भने अब यो सबैलाई हामीले जोड्ने त हो बेसिकली, टूको पावर वान यो सबै कस्टलाई हामीले जोड्ने होइन त, अघि यहाँ सब जोड्यो, यसरी सबलाई जोड्ने हो। सो यहाँ सबलाई जोडिन्छ हामीले है। र यसरी जोड्यो भने टूको पावर जिरो, टूको पावर वान, टूको पावर टू, टूको पावर थ्री, टूको पावर फोर गर्दा गर्दा टूको पावर के माइनस वानसम्म पुगेको छ। यो जुन हाम्रो सिरिज छ नि, यहाँ हाम्रो ज्योमेट्रिक प्रोग्रेसनमा छ र यसको एउटा फर्मुला छ कि है। अब यो यस्तो धेरै फर्मुला घोक्न त नपर्ने, तर कहिलेकाहीँ क्वेसनमा चाहिँ यस्तो सोधिदियो भने फेरि फर्मुला हामीलाई चाहिन्छ कि है। सो यसको फर्मुला चाहिँ बेसिकली के हुन्छ त भन्दाखेरि सम भनेको जहिले पनि ए इन्टु आरको power n minus one by r minus one हुन्छ, जहाँ आर भनेको कमन रेसियो हो, कतिले भ्यालु बढेको छ अथवा घटेको छ। एभ्री स्टेपमा इन्टु टू छ नि त, सो कमन रेसियो हाम्रो टू हुन्छ। एन भनेको अब लास्टसम्म कतिसम्म पुगेको छ त्यो है, यहाँ के भयो। ओके, एनको ठाउँमा त के नै छ नि त बेसिकली है।
र यहाँ minus one upon two minus one। अनि यहाँनिर के भयो त भन्दाखेरि, यहाँनिर के भयो त भन्दाखेरि ए भनेको चाहिँ फर्स्ट टर्म हुन्छ। फर्स्ट टर्म भनेको टूको पावर जिरो वानै छ। So at the end of the day यसको भ्यालु टूको पावर के माइनस वान यही नै आयो। के भनेको बेसिकली एन छ, सो टूको पावर एन माइनस वानै भयो है। र यो माइनस वान त हामीले लेखिरहनु पर्दैन। सो यहाँ टाइम कम्प्लेक्सिटी कति भयो त? टूको पावर एनै भयो है। ल, सो यसरी हामीले टाइम कम्प्लेक्सिटी निकाल्यो है त। ओके, सो अब लास्ट मेथड छ हाम्रो सब्सटिट्युसन मेथड है। अब यसमा हामीलाई के गर्छ भने हामीलाई नर्मल्ली चाहिँ सो that भनेर सोधिदिन्छ है, यसरी देखाऊ भनेर सोध्छ। नसोधे पनि हामीले एउटा भ्यालु गेस गर्नुपर्छ है, मिल्ने भ्यालु। अब त्यो कसरी गेस गर्ने भन्दाखेरि एउटा अरू कुनै स्टेप लगाएर त्यसको भ्यालु निकालेर अनि यो हुन्छ भनेर गेस गर्दा पनि भयो, अथवा आफै गेस गर्दा पनि भयो है। अब यसलाई अब कसरी गर्नु त भन्दाखेरि सो that यति यति is complexity of this relation भनेर सोधेको छ, यहाँ रिलेसन दिएको छ है। अब सुरुमा त के बुझ्नु पऱ्यो भने टाइम कम्प्लेक्सिटी कति हुन्छ अरे? बिग अफ एन क्युब हुन्छ अरे। यसको मिनिङ के हो? यसको मिनिङ के हो भने यो जुन टिएन छ त्यो जहिले पनि एन क्युबभन्दा सानो अथवा इक्वल नै हुन्छ, अथवा एउटा कन्सट्यान्ट पनि हुनसक्छ अगाडि। सो सी इन्टु एन क्युबभन्दा सानो अथवा इक्वलै हुनसक्छ, जहाँ सी भनेको नर्मल्ली तिमीहरूको जिरोभन्दा ठुलोको भ्यालु नै हुन्छ, पोजिटिभ इन्टिजरै हुन्छ, र एन चाहिँ अब एन नटभन्दा ठुलो नै हुन्छ है। सो यो त सिम्पल केस भयो हाम्रो। ओके, सो यो हो नि त हाम्रो मिनिङ होइन र। हामीले अब इन्डक्सन मेथड युज गर्छौँ। इन्डक्सन मेथडमा there are दुईवटा स्टेप। एउटा त यो जुन कुरा छ यो कुरालाई राम्रोसँग हेर्ने, ओके, र यसलाई सबैभन्दा बेस स्टेप भन्छ सुरुको स्टेपलाई। यो स्टेपमा चाहिँ हामीले एनको ठाउँमा सबैभन्दा सानो भ्यालु राख्ने, नर्मल्ली वान राख्ने, र यो करेक्ट हुन्छ कि हुन्न भनेर हेर्ने, नर्मल्ली हुन्छ नै। सो एनको भ्यालु वान राखेर हेर त कति आउँछ यो भन्दाखेरि, यो छैन त होइन, कहाँ गयो? एनको भ्यालु वान राख्यो भने चाहिँ टिएनको भ्यालु कति आउँछ त भन्दाखेरि इक्वल टु, अब यसैलाई इक्वल टु गरिदियो, सी इन्टु एन क्युब हुन्छ, त्यो भनेको वान भइहाल्यो। सो यहाँ सी नै आएन त, आयो नि त। फेरि टिएन जुन छ, अब यहाँ एनको ठाउँमा वान राख्दाखेरि यसको भ्यालु कति छ? वान आउँदैन त, आउँछ नि त। सो यो वान आउँछ। So one is less than or equal to C हुन्छ कि हुँदैन? अभियसली हुन्छ नि त। सीको भ्यालु जिरोभन्दा के हुने हो त भन्दाखेरि ठुलो हुने हो। नर्मल्ली वान टू एउटा इन्टिजर हुने हो, पोजिटिभ इन्टिजर। सो त्यो कि त वान हुन्छ, इक्वल हुन्छ, कि त योभन्दा अभियसली के हुन्छ त भन्दाखेरि ठुलो नै हुन्छ नि त, सानो त हुन सक्दैन। भनेपछि यो ट्रु भयो। ओके, ल अब अर्को कुरा है, अर्को छ हाम्रो इन्डक्टिभ स्टेप। इन्डक्टिभ स्टेपमा के गर्छौँ भने एउटा भ्यालु लिन्छौँ के, ओके, त्यो भ्यालु चाहिँ अब एनभन्दा सानो लिन्छौँ र एन एउटा सर्टेन एउटा पोइन्ट हो, ओके, योभन्दा सानो जति पनि भ्यालु हुनसक्छ है। वानको लागि त हामीले गरिसक्यौँ, वान र यसको बिचमा जति पनि भ्यालु हुनसक्छ सबैको लागि चाहिँ अथवा यो के भन्ने भ्यालुको लागि चाहिँ यो स्टेटमेन्ट ट्रु हुन्छ भनेर हामी अजुम गर्छौँ र त्यही अजम्सनको केसलाई नै लिएर हामी प्रुभ गरिदिन्छौँ कि है। सो यस्तो गर्छौँ। सो हामी के गरिदिन्छौँ त भन्दाखेरि एजुम गर्छौँ कि के यस्तो भ्यालु हो जुन एनभन्दा सानो छ र त्यसको लागि चाहिँ यो ट्रु हो, यानि कि टिएन चाहिँ अब less than or equal to CN cube हो, माथि जुन हामीले लिएको थियौँ त्यही हो भनेर हामी एजुम गरिदिन्छौँ। सो एजम्सन गर्दा बित्तिकै अब अभियसली एनको ठाउँमा हामी के राख्न सक्यौँ, सो के को लागि के हुने भयो त भन्दाखेरि यो ट्रु हुने भयो। ओके, अब हेर है, के बराबर एन बाई टू हुँदा पनि त्यो ट्रु हुने भयो नि त, किनभने एन बाई टू भनेको त एनभन्दा सानो नै छ नि त, र एनभन्दा सबै सानो भ्यालुको लागि त यो स्टेटमेन्ट ट्रु हो, भनेपछि एन बाई टूको लागि पनि यो ट्रु हो। सो एन बाई टूको लागि यहाँ के आउने भयो त भन्दाखेरि is less than equal to C N by two cube आउने भयो। ओके, सो यहाँ लगेर यो एनको ठाउँमा एन बाई टू मात्र आयो, केही पनि गरे होइन यसमा। ओके, एनको ठाउँमा एन बाई टू, एनको ठाउँमा एन बाई टू, यस्तो गर्दाखेरि बेसिकली यहाँ सी इन्टु कति आउँछ त भन्दाखेरि एन क्युब बाई एट आउँछ। ओके, अब हेर है, हाम्रो जुन मेन इक्वेसन छ त्यसलाई हेरौँ त। मेन इक्वेसन भनेको four into T N by two plus N होइन त मेन इक्वेसन। यो ठाउँमा लगेर टी एन बाई टूमा लगेर यो भ्यालु राखिदिउँ। अब यो भ्यालु राख्दा बित्तिकै हामीले अब यो इक्वालिटी युज गर्नुपर्छ यहाँनिर। सो यसरी युज गरिदिउँ, फोर इन्टु यसको ठाउँमा लगेर C into N cube by eight राखिदिउँ, अनि प्लस यहाँ के छ त भन्दाखेरि एन त छँदैछ।
ओके, अब हेर, यसले यसलाई क्यान्सल आउट हुन्छ, यहाँ टू हुन्छ। ओके, सो यो इक्वालिटी त्यहाँ छँदैछ, यसको इक्वल टु लेखेँ मैले है। ल, so CN cube by two plus n भयो। अब हेर है, अब तिमीहरूलाई लाग्ला कि हे अब यहाँ यो दुईवटामा त एन क्युब नै ठुलो अर्डर हो, so directly big O of n cube लेखेर प्रुफ भयो भनेर लेख्न मिल्छ भन्नु होला तिमीहरूले। तर त्यस्तो हुँदैन कि। यस्तो भ्यालु त्यति बेला लेख्न मिल्छ नि, नर्मल्ली हामीले यसरी गर्दाखेरि, रिकरेन्सको गर्दाखेरि यस्तो भ्यालु त्यति बेला डाइरेक्टली लिन मिल्छ जति बेला यहाँनिर माइनस समथिङ हुन्छ। यहाँ प्लस समथिङ छ भने त्यति बेला हामीले लेख्न मिल्दैन। सो यहाँनिर माइनस ल्याउनु पऱ्यो। माइनस कसरी ल्याउनु त? माइनस ल्याउने एउटा तरिका चाहिँ के हो भने जुन हाम्रो ठुलो अर्डर छ नि, biggest order n cube होइन त? हो, यसलाई केबाट घटाउने के? जस्तै यो जुन सिएन क्युब बाई टू छ, त्यो भनेको त basically CN cube minus CN cube by two भनेको त आफैमा एउटा सिएन क्युब बाई टू होइन त? यसको ठाउँमा यो लेख्न मिलिहाल्छ, राइट? मिल्छ, अभियसली मिल्छ है, किनभने यो भनेको यही नै आउँछ। सो यहाँ माइनस आइहाल्यो, अब यहाँ प्लस एन भयो। अब हेर त, यसबाट हामी के गरौँ भने अगाडिकोलाई एज it is नै राखिदिउँ, एउटा हामीलाई चाहिन्छ नि, पछाडिकोबाट एन कमन लिउँ। सो माइनस एन कमन लिँदाखेरि यहाँको माइनस गएर यहाँ प्लस हुन्छ, so CN square by two हुन्छ। यहाँ प्लस छ, सो माइनस कमन लिँदाखेरि यहाँ माइनस हुन्छ, सो यहाँ माइनस वान आउँछ। यसरी हेरेर त सिएन क्युब माइनस समथिङ भयो नि त। र सिएन क्युब माइनस समथिङ भनेको जहिले पनि सिएन क्युबभन्दा सानो नै आउँछ है। सो भनेपछि अब यो जुन इक्वालिटी छ, यो इक्वालिटी बल्ल भ्यालिड हुन्छ कि। सो यहाँ टिएन भनेको योभन्दा सानो भयो। ओके, सो यसमा सबैभन्दा ठुलो अर्डर एन क्युब छ भनेपछि के लेख्न मिल्यो त भन्दाखेरि यो बिग अफ एन क्युब हुन्छ भनेर अब लेख्न मिल्यो है। ल, सो यसरी चाहिँ हामीले प्रुभ गर्ने हो कि। ओके, सो भनेपछि अल एन ग्रेटर देन जिरोको लागि यो कुरा हाम्रो भ्यालिड हुने रहेछ है। र यहाँ माइनसवाला केस चाहिँ हामीले बुझ्नु पऱ्यो है, किनभने सिएन क्युबबाट त्यो घटेकै हुनुपर्छ कि, बढेको छ यानि कि प्लस छ भने त यो कन्डिसन जहिले पनि भ्यालिड हुन्छ भन्ने हुँदैन नि त, होइन? यहाँ डाइरेक्टली एन क्युब मात्र लेख्न मिल्छ भन्ने हुँदैन नि त, किनभने प्लसले पनि त यसलाई बढाइदिएको हुनसक्छ है। र यहाँ माइनस भयो भने त्यो कुरा हुँदैन, त्यही भएर हामीले यसरी गर्नु पऱ्यो। ओके, ल अब हामी एउटा लास्ट टपिक पढौँ, यसको बारेमा सर्ट नोट सोधेको थियो। यो चाहिँ हाम्रो एग्रिगेट एनालाइसिस। जस्तै हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि, जस्तै हामीले एउटा कुनै काम छ अरे होइन, त्यही काम रिपिटेडली चार पाँचचोटि हामीले गऱ्यौँ रे कि है। जस्तै मैले चिया पकाउनु पर्ने छ अरे, चिया पकाउन सधैँ एउटै टाइम लाग्छ भन्ने हुँदैन होला मेबी होइन, कुनै दिन 2 मिनट लाग्ला, कुनै दिन 5 मिनट, कुनै दिन 10 मिनट लाग्ला, कुनै दिन 7 मिनट लाग्ला होइन। सो यो हुन्छ नि। अब यस्तो केसमा हामीले के गऱ्यौँ रे त भन्दाखेरि जतिवटा हामीले यहाँ काम गऱ्यौँ नि त्यो सबलाई जोड्यौँ रे, ओके, सबको यो कस्टलाई जोड्यौँ रे, टाइमलाई जोड्यौँ रे, र त्यसलाई हामीले यसरी डिभाइड गरेर फोरले अथवा नम्बर अफ अपरेसनले डिभाइड गरेर यसको एभरेज निकाल्यौँ भने त्यसलाई हामीले के भनिन्छ, एग्रिगेट एनालाइसिस भनेर भनिन्छ। सो यो एउटा मेथड हो जसले चाहिँ एभरेज कस्ट अफ अपरेसन हामीलाई पत्ता लगाइदिन्छ है। कति बेला त भन्दाखेरि जति बेला एउटै अपरेसनलाई हामीले धेरै पटक एकैचोटि गरिन्छ त्यति बेला चाहिँ नि हामीले कुनै पनि एउटा अपरेसनको जुन भ्यालु छ त्यो धेरै लाग्ला जस्तो हामीलाई लाग्छ कि। जस्तै let suppose big O of यसको जुन टाइम कम्प्लेक्सिटी छ त्यो बिग ओ अफ 7 हो भने यहाँ पनि सातै लाग्यो होला, यहाँ पनि सात नै लाग्यो होला, यहाँ पनि सात नै लाग्यो होला, यहाँ पनि सात नै लाग्यो होला जस्तो लाग्छ होइन। तर यहाँ सात लागेको छ र छैन, यहाँ लागेको छ छैन, थोरै लागेको छ यहाँ है, यहाँ फेरि धेरै लागेको छ। सो यो मिल्दैन नि त। सो यस्तो केसमा हामीले एभरेज निकाल्न पर्ने हुन्छ, त्यसलाई हामीले भनिन्छ aggregate analysis. Okay, so instead of looking at worst case, यसरी वर्स्ट केसलाई हेर्नुभन्दा कस्ट अफ सिङ्गल नर्मल्ली यो वर्स्ट केसभन्दा ठुलो चाहिँ आउँदैन है फेरि। सो यहाँ 10 नराखौँ, यहाँ 6 राखिदिउँ ल। So we find the total cost of all operation and divide by number of operation to get an average, and that is aggregate analysis. Okay, so some operation seem expensive in isolation. एउटा मात्र हेर्दाखेरि एक्सपेन्सिभ जस्तो लाग्छ, 7 लाख लाग्यो होला यसलाई जस्तो लाग्छ, तर यहाँ 2 मात्र लागेको छ होइन, but they are actually cheaper over multiple operation है। त्यही नै कुरा हो। जस्तै हामीले यदि यन पुस गर्नुपर्ने छ र यन पप गर्नुपर्ने छ भने तिमीहरूको टाइम कम्प्लेक्सिटी अथवा वर्स्ट केस भनेको बिग ओ अफ एन हुन्छ है। सो एउटा अपरेसनलाई बिग ओ अफ एन लाग्छ जस्तो हामीलाई लाग्छ नि, तर let suppose हामीले यदि एभरेज निकाल्यौँ भने त यनवटा पुसको लागि अथवा एनवटा पपको लागि बिग ओ अफ एन लाग्ने हो नि त।
एउटाको लागि कति लाग्छ? यो डिभाइड बाई एन लाग्ने भयो, यानि कि बिग अफ वान लाग्ने भयो। सो एउटाको लागि धेरै त लाग्ने रहन्छ नि त। हामीले यसो हेर्दाखेरि बिग अफ एन देख्दा बित्तिकै ओहो धेरै लाग्यो होला जस्तो लाग्छ, तर एउटाको लागि मात्रै हेर्ने हो भने त त्यो त धेरै लागेको छैन। सो यसरी एभरेज जुन निकाल्यौँ यही नै हाम्रो के हो त? एग्रिगेट एनालाइसिस हो है। ल अब यो च्याप्टर यति नै हो है। अब केही कन्फ्युजन छ भने नसोध प्लिज, मलाई केही पनि आउँदैन है। केही सिकाउन छ भने बरु कमेन्टमा लेख्नु होला। र आजलाई यति नै है त, भोलि भेटौँला, बाई बाई।